जुन फिडब्याक पाएको छु त्यसमा चाहिँ गगनले चाहिँ धेरै हिज गेनिङ the ground, उनले चाहिँ के छ भने आफ्नो मतदातामा उनको चाहिँ प्रभाव चाहिँ निरन्तर विस्तार भइरहेको छ। अमरेश सिंह चाहिँ के छ भने निरन्तर उनको चाहिँ डिक्लाइन भइरहेको छ। किनभने गगन एउटा चाहिँ उनी चाहिँ उनलाई दुईवटा फाइदा छ। एकातिर उनी चाहिँ एउटा यङ पनि छन्, डाइनामिक पनि छन्, तर उनमा एउटा मेच्योरिटी पनि छ, बालेन शाह जस्तो होइन।
अमरेश कुमार हुनुहुन्छ त्यहाँ चाहिँ।
होइन, अमरेश कुमार भए पनि उदाहरण एउटा दिएको, जस्तो भन्नुहोस् न अमरेश कुमारकै कुरा गरौँ, अमरेश कुमारको के देखिन्छ भने
ए ओके। उहाँले त भन्नुभएको छ म विजय भएन भने आत्महत्या गर्छु, आत्मदाह गर्छु।
अब त्यो त उहाँको पर्सनल प्रब्लम हो। म चाहन्छु कसैले पनि यो मुलुकमा आत्महत्या नगरोस्।
उहाँले भन्नुभएको छ म आत्मदाह गर्छु विजय भएन भने।
आत्महत्या होइन, आत्मदाह कसैले पनि गर्नु हुँदैन। त्यसमा पनि निर्वाचन भन्ने कुरा जित हार हुन्छ। निर्वाचनमा जाने मान्छेले मेरो पराजय हुन सक्छ भन्ने कुरा चाहिँ त्यो क्यालकुलेट गरेर जानुपर्ने हुन्छ र त्यति एउटा कारणले चाहिँ कसैले आत्मदाह गर्नु हुँदैन। भगवान् पशुपतिनाथले उनलाई सद्बुद्धि प्रदान गरून् कि उनी यो आत्महत्याको विचार चाहिँबाट मुक्त हुन्। चुनाव हो, म गगनले नै जित्छन्।
भनेपछि त्यहाँ जित्ने भनेको गगनले नै हो।
गगनको चाहिँ एउटा डाइनामिजम पनि छ, उनको मेच्योरिटी पनि छ, उनको कन्टिन्युटी पनि छ। नेपाली कङ्ग्रेस जस्तो एउटा चाहिँ
तपाईँको सुझाव भनेको अमरेशले सम्हाल्नु आफूलाई,
सम्हाल्नुपर्छ, त्यसरी चाहिँ आत्महत्या गर्छु त्यसरी भाव यसमा हुँदैन। राजनीति भनेको चाहिँ के छ भने त्यो होइन, भाव यसमा हुँदैन।
जित र हारको खेल नै हो यो त, होइन?
उनी पनि के छ भने सम्भावना भएको नेता होलान्, भोलि अर्को पोजिसनमा आउन सक्छन्। चुनाव हार्दैमा चाहिँ राजनीति सिद्धिँदैन, होइन। जित हार भन्ने कुरा त एउटा स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ। यसलाई चाहिँ के छ भने आत्महत्यासँग जोड्नु हुँदैन, गर्नु पनि हुँदैन, कसैले पनि आत्महत्या गर्नु हुँदैन।